विशेष गरेर कुलिङ पिरियडका बारे मैले कम्तीमा 2 वर्ष नभइकन हुँदैन भन्ने जुन विषयवस्तु राखेका थिएँ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो नभइकन हामीले अलिअलि चाहिँ यसलाई नयाँ डिपार्चर नगरिकन हामी गर्न सक्दैनौँ भन्ने मेरो विषयवस्तु म यतावत राख्न चाहन्छु। ठिक त्यस्तै गरी यो अतिरिक्त सचिव बनाउने जुन विषयवस्तु थियो, ठोस ठोस रूपमा हामीले यति घटाउँछौँ भनेर अनुसूचीमा यो हामीलाई सचिव यो घट्ने हो, सहसचिव यो घट्ने हो यो भनेर अनुसूचीमा नराखिकन हामीले यो नयाँ व्यवस्था राखेर राष्ट्रको अहिलेको जो अवस्था छ, माथि हामी दरबन्दी थप्ने र हाम्रो अहिलेसम्मको परिवेश के देखियो भने दरबन्दी थपेपछि घटाउनु त सक्दै नसक्ने, खालि थप्ने मात्रै चाहिँ हाम्रो गइरहेछ। यसलाई पनि हेरेर गरौँ भनेर भन्ने विषयवस्तु म राख्न चाहन्छु। यसका साथसाथै अब एउटा नयाँ कुरा पनि आयो, यो 68को बारे कुराकानी पनि भयो, अनि त्यसपछि बाहिर पनि विषयवस्तु आएको छ। यो 68का बारे मेरो भनाइ चाहिँ के छ भने पहिले त्यहाँ सरकारले ल्याएको जो विषयवस्तु थियो यो यसको बारेमा अलि राम्रोसँग व्याख्या भएन कि भन्ने मलाई लाग्छ। 68को शीर्षकै के भनेर ल्याएको थियो सरकारले यो विधेयक ल्याउँदा भने निवृत्ति भरण नपाउने भनेर ल्याएको थियो सरकारले। हामीले उपसमितिमा छलफल गर्दा यो बारेमा व्यापक छलफल भएको हो। उपसमितिमा छलफल गर्दाखेरिमा अहिले हाम्रो देशमा परेको अवस्था भनेको के हो भने दोहोरो सुविधा लिने, कतिपय ठाउँमा त तेह्रो पनि लिने, अझ कतिपय ठाउँमा त चौहोरो पनि लिएको छ भनेर भन्ने विषयवस्तु चाहिँ एकदम यहाँ छलफलमा आएको थियो। हामीलाई तर्कहरू पनि यहाँ आएका थिए। यस कारणले हामीले यसको शीर्षकै निवृत्ति भरण नपाउने भन्ने जुन विषयवस्तु थियो त्यो होइन, हामीले दोहोरो सुविधा नपाउने भनेर बनाऊ भनेर बनाएको। त्यसमा म एउटा सांसदको हिसाबले र विपक्षी दलको प्रमुख सचेतकको हिसाबले म दृढ रहेको कुरा म राख्न चाहन्छु। यो बारेमा अलि चाहिँ प्रश्न उठाएको छ, यो उपसमितिले त अर्कै बनाउनु खोज्दैछ के हो भनेर। त्यस कारण यो दृढ भएको कुरा पनि म राख्न चाहन्छु। दोहोरो सुविधा नपाउने कुराकानी हो। हामीले त्यहाँ उपसमितिले बनाएको विषयवस्तु के हो भने यदि राजनीतिक नियुक्ति होस् अथवा अरू कुनै नियुक्तिमा चाहिँ गयो भने पेन्सन प्राप्त निवृत्ति भरण प्राप्त भइरहेको चाहिँ कोही मान्छे छ भने, कर्मचारी छ भने उनले त्यो चाहिँ दुईटा मध्ये कुन धेरै हुन्छ उसले त्यो लियोस्, उसले आफूले दुःख गरेको विषयवस्तु भयो। दुईटा लिने तिनवटा लिने कुरा छ। उदाहरणको लागि कुरा के आइरहेको छ भने बाहिर त्यो उपसमितिमा छलफल पनि भएको थियो भने एउटा त राजनीतिक नियुक्ति लिएर पनि चाहिँ सुविधा लिने, अर्को निवृत्ति भरण पनि लिने, अझ अर्को त कतिपय ठाउँमा गएर चाहिँ सामाजिक सुरक्षा भत्ता पनि 70 वर्ष चाहिँ गएपछि त्यो पनि लिने, अझ कतिपय त हाम्रो त व्यवस्थित त छैन, पहिले ऊ कुनै एउटा ठाउँमा बसेको छ, के अरे पहाडको अथवा चाहिँ तराई मधेसको कुनै ठाउँमा बसेको छ, अनि पछि सहरमा काठमाडौँ अथवा अरू कुनै सहरमा आएर बसेको छ, त्यहाँबाट पनि लिने, अनि त्यसपछि फेरि बसाइसराई गरेपछि यहाँबाट पनि लिने व्यवस्थित छैन। यसका 3-4 ठाउँबाट पनि यस्ता किसिममा आए। यस कारणले दोहोरो लिने नहुने, यसले घटाउँछ भन्ने नै हाम्रो स्पिरिट हो। यसका साथसाथै जुन कर्मचारीलाई अदालतले अथवा चाहिँ गरिसक्यो त्यसलाई दिनुपर्छ भन्ने हाम्रो उपसमितिको स्पिरिट होइन, हाम्रो छलफलको स्पिरिट थिएन। यस कारणले यो विषयवस्तुलाई पनि म प्रश्न बनाउन चाहन्छु। अब अर्को सँगसँगै यहाँ अहिले भर्खर पनि छलफल भएको छ, फेरि उपसमिति नै बसौँ भनेर भन्ने कुरा। उपसमिति त हामीले एकै दिन मात्रै हामीले के कुरा उठाएको थियौँ भने त्यो पहिलो दिन छलफल भएको दिन त मान्य संयोजक उपस्थित हुनुहुन्थेन, तैपनि हामीले पनि भनेका थियौँ संयोजकज्यू नै उपस्थित भइदिएको बेलामा व्याख्या गरेको भए हाम्रो सबै समितिको उपसमितिको विषयवस्तु संयोजकले राख्नुहुन्थ्यो भनेर। त्यसपछि अस्ति त उहाँ आएर उहाँले पनि सबै विषयवस्तु राख्नुभयो। हामी उपसमितिले त यो समितिका करिब करिब त्योभन्दा पछाडि पूर्ण समितिको बैठकमा 3टा बैठकमा त हामी उपस्थित भएर कुरा राखिसक्यौँ। यसैले अब उपसमितितिर फर्किने होइन, हामीले उपसमितिले बनाएका कुरामा कहीँ ध्यान पुगेको छैन भने, केही विषयवस्तु पुगेको छैन भने अब समितिले नै ध्यान पुर्याओस्, लैजाओस्, तर यसलाई छिटो गर्नुपर्छ भन्ने बारेमा हामी बारम्बार कुरा राखेका छौँ। यो धेरै गरेर राख्ने विषयवस्तु होइन। अब फेरि यो टुङ्ग्याउने जुन विषयवस्तु हो, यो महत्त्वपूर्ण विषयवस्तु हो। निजामती चाहिँ के अरे चाहिँ विधेयकका कारणले गर्दाखेरिमा हाम्रो स्थानीय तह, हाम्रो चाहिँ प्रदेश तह, यी सबैमा पनि यसले प्रभाव पार्ने हुन्छ। यस कारणले यसलाई छिटो गरौँ भन्ने बारेमा चाहिँ हाम्रो विषयवस्तु छ। तर छिटो गर्दाखेरि मलाई अब दुईटा कुरा चाहिँ लागेको छ। दुईटा कुरा के लागेको छ भने, एउटा त हाम्रो समितिको बैठकमा विभागीय मन्त्री उपस्थित हुनुहुन्न, एउटा विषयवस्तु यो छ। त्यसो नभएपछि त सरकारको तर्फबाट चाहिँ चिठी त चाहिँ मान्य सभापतिज्यूले चाहिँ ल्याउनु भयो, फेरि आइसकेपछि यसको बारेमा फेरि के हुने हो यो बारेमा पनि मान्य सभापतिज्यूले चाहिँ ध्यान दिनुपर्छ। यो विधेयक पास गर्ने बेलामा फेरि सरकार त मुख्य विषयवस्तु हुने हुन्छ, हामीले समितिले यहाँ कुरा चाहिँ गर्ने, अनि त्यसपछि फेरि के आउने हुन्छ यसको ग्यारेन्टीका बारेमा पनि म मान्य सभापतिज्यूसँग चाहिँ विनम्रताका साथ आग्रह गर्दछु। छिटो गर्ने विषयवस्तुका बारेमा यिनका सबै अवयवहरूलाई मिलाउने कुरा, जहाँसम्म कर्मचारी साथीहरूको जो विषयवस्तु छ, ट्रेड युनियनको कुराकानीहरू छन्, तिनका बारे पनि हामीले वास्तवमा छलफलका बारेमा पुगेको छैन जस्तो त लाग्दैन। किनभने हामीले पहिले उहाँहरूलाई एकपल्ट उहाँ कानुन समितिको हलमा बोलाएर पनि कुराकानी गऱ्यौँ, त्यसपछि उपसमितिमा पनि आएर बोलाएर कुरा गऱ्यौँ, यही समितिको बैठकमा पनि आएर कुराकानी व्यापक हामी गरेकै छौँ है। कुरा गर्नुपर्ने छ, ल्याउनु पर्ने छ, उहाँहरूको ल्याउने विषयवस्तु त ल्याउँ, तर फेरि पनि त्यसैका नाममा ढिलो ढिलो गर्ने कुरा चाहिँ नगरौँ भन्ने नै म चाहिँ विषयवस्तु राख्न चाहन्छु। अरू कोही त्यस्ता किसिमका केही विषयवस्तुहरू छन् भने मैले दुई तिनवटा कुरा चाहिँ प्राविधिक रूपमा म खास गरेर कानुन मन्त्रालय र हाम्रो सम्बन्धित सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयसँग चाहिँ गर्न चाहन्छु। यो प्रतिवेदन लेखनका चाहिँ जुन क्रम छन् तिनमा कोही विषयवस्तु चाहिँ टेक्निकल्ली छुटेका अनि केही नमिलेका मैले पनि चाहिँ अहिले चाहिँ लास्टमा हेर्दाखेरि त्यस्तो केही देख्छु, त्यस्तो केही देख्ने विषयवस्तुहरू पनि छन् त्यहाँ। कोही हामीले एक ठाउँ भनेको कुरो र अर्को ठाउँ भनेको कुरो बाजिरहेको देखिन्छ। जस्तो हामीले 10 वर्षको कुरा गऱ्यौँ, त्यहाँ हामीले बढीमा 10 वर्ष भनेर पारित गऱ्यौँ, त्यो हामीलाई ठिक छ भन्ने लाग्छ। फेरि एक ठाउँमा त्यही शब्दले चाहिँ अर्को ठाउँमा अर्को अर्थ लाग्ने भएको छ। यस्ता केही टेक्निकल विषयवस्तुहरू छन्, यसलाई कानुनी रूपमा मिलाउने जुन विषयवस्तुहरू छन् त्यसलाई पनि गर्नुपर्ने बाँकी छ। अरू बाँकी रहेको सहमत रूपमा चाहिँ सर्वसम्मत रूपमा लैजाउँ, सर्वसम्मत रूपमा चाहिँ लैजाउँ भन्ने विषयवस्तु ठिक छ, जायज छ। तर सर्वसम्मत गर्नलाई त फेरि विषयवस्तुहरू पनि त त्यसरी आउनु पर्यो, सर्वसम्मत हुने गरेर मिलाउने गरेर आउनु पर्यो नि। हामीले भनेको कुरो के अरे सरकारले भनेको कुरो त्यही लागू गरौँ अनि सर्वसम्मत गरौँ भन्ने कुरा त कसरी हुन सक्छ? हुन सक्दैन नि। सर्वसम्मत हुनको लागि त सर्वसम्मत हुने गरेर देशलाई फाइदा हुने गरेर, जनतालाई फाइदा हुने गरेर, अनि त्यसपछि हाम्रो चाहिँ ब्युरोक्रेसीलाई चाहिँ अझ उत्साहित बनाउने गरेर, अनि त्यसपछि एक थरीले चाहिँ सुविधा पाएको पाइ गर्ने, अर्को थरी चाहिँ दलिएर कामै मात्रै गर्नुपर्ने गरेर त कसरी सर्वसम्मत होला र? त्यस्तो सर्वसम्मत हुन सक्दैन। यस कारणले सर्वसम्मत हुनको लागि वातावरण बनाउने भनेर भनेको विषयवस्तु हो। अब फेरि पनि छिटो गर्नको लागि त हाम्रा आफ्ना के अरे चाहिँ विधि छन्, प्रक्रिया छन्, त्यस अन्तर्गत लैजाने बारेमा त म चाहिँ अरू भन्न चाहन्न। यति विषयवस्तु राखेर यसलाई छिटो गरौँ, छिटो गरौँ भनेर भन्ने बारेमा म फेरि पनि राख्न चाहन्छु। त्यो भनेर भनेको 12 गतेदेखि संसद छ, त्योभन्दा अगाडिपट्टि त हामीलाई समय छ, किनभने यो चाहिँ लिएर गएर त्यहाँ लैजाने हो। त्योभन्दा पनि ढिलो हुने गरेर चाहिँ नगरौँ। मेरो त पहिलेदेखि नै पनि भनाइ थियो, उपसमितिमा पनि मिति तोकौँ भन्ने भनाइ थियो। उपसमितिको बैठकको के अरे रिपोर्ट पेस गरेको बेलामा नि चाँडै गरेर यो टुङ्ग्याइहालौँ, हाम्रो तर्फबाट टुङ्ग्याइहालौँ भन्ने थियो। अहिले पनि मेरो यही भनाइ छ। यति भनेर म आफ्नो विषयवस्तु टुङ्ग्याउन चाहन्छु।